काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाको प्रमुख आतिथ्यतामा सम्पन्न सो साधारण सभा 2077 पौष 25 गते शनिबारका दिन विद्युतीय माध्यम जुमबाट सम्पन्न भएको थियो। साधारण सभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख थापाले मुलुकको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताउँदै नगर क्षेत्रभित्र भएका सहकारीहरूको विकास, व्यवस्थापन र प्रवर्धनका लागि नगरपालिकाले आवश्यक कार्य गरिरहेको बताउनु भएको थियो। नगर प्रमुख कृष्णहरि थापाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि नगरपालिकाले अहोरात्र खटेर कार्य गरिरहेको बताउँदै नगरपालिकाले एन्टिजेन प्रविधिबाट कोरोना परीक्षण गर्न लागेको पनि जानकारी दिनुभएको थियो। साधारण सभालाई सम्बोधन गर्नुहुँदै हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष एवं प्रमुख सल्लाहकार रामेश्वर दाहालले हाम्रो मेलमिलाप सहकारीले स्थापनाकालदेखि नै सेयरधनी सदस्यहरूको हकहितका लागि कार्य गरिरहेको बताउँदै मुलुकको आर्थिक विकास र रोजगारी सिर्जनाको क्षेत्रमा सहकारी क्षेत्रले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको थियो।
सहकारीले नै देशको आर्थिक अवस्था माथि उठाउन हाम्रो चाहिँ एउटा समाजमा यसले चाहिँ म्याक्सिमम् रूपमा चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यसले रोजगार पनि दिएको छ, धेरैभन्दा धेरै मान्छेलाई बचत गर्ने एउटा चाहिँ बानी पनि बसालेको छ। यसले चाहिँ आफ्नो सानो सानो छरिरहेका पुँजीलाई एकीकृत गरी यसले बचत गर्ने र यो साँच्चीकै यो चाहिँ एउटा ठुलो पुँजीको रूपमा चाहिँ डेभलप हुन्छ। र अनि सहकारीले के पनि चाहिँ राम्रो छ भने यो सहकारी भनेको हाम्रो पैसा राख्ने झिक्ने मात्रै कुरा नभएर मैले के भन्छु भने यो सरकारको लागि पनि म भन्छु, सहकारी भनेको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा यसलाई लान पऱ्यो। यो सहकारीले चाहिँ विभिन्न कृषि क्षेत्रमा, हाइड्रो पावरमा, जुन माछा पालन, फलफुल, तरकारी खेती, जुन कोभिडले आक्रान्त पछि अहिले हामीले धेरै कुराहरू चाहिँ जानेका छौँ, बुझेका छौँ। साँच्चीकै आफ्नो नेपालको देशको आर्थिक अवस्था माथि जानुपर्ने यी नै हरेक कुराहरू उत्पादन गरियो भने हामी भोकमरीबाट बचत गर्न सक्छौँ। अर्काको अरू देशको आश्रममा आश्रित भएर बाँच्न हामी नपरोस्, हामी आफ्नै देशमा उत्पादन भएका जुन चिजबाट हामी खाएर बाँच्न सकौँ। त्यसले चाहिँ महँगो पनि पर्दैन। हामी आफैले उब्जाएर खाने बानी बसाल्यो भने, आफ्नो खुट्टामा आफै उभियो भने त्यो एकदमै राष्ट्रको लागि राम्रो, व्यक्तिको लागि राम्रो, सबैको लागि राम्रो। बढीभन्दा बढी उत्पादन गरेर अझ विदेशमा निर्यात गर्न सकियो भने अझ देशको आर्थिक अवस्था माथि लान्छ यो सहकारीले। त्यो कारणले गर्दाखेरि सहकारी भनेको चाहिँ पैसा राख्ने झिक्ने मात्रै ठुलो कार्य पनि भएन, त्यसरी गर्नुपर्छ। र अब साँच्चीकै धेरै सहकारीहरू अहिले नेपालमा रहेको छ। ती सहकारीले धेरैभन्दा धेरै दिदीबहिनी दाजुभाइहरूलाई रोजगार पनि दिएको छ र धेरै चाहिँ कामहरू यसले चाहिँ विभिन्न कामहरू पनि गरिरहेको छ। कृषि सम्बन्धी कामहरू गरिरहेको छ, दुध उत्पादनदेखि लिएर जुन चाहिँ पशुपालन, कृषि सम्पूर्ण कामहरू गरिरहेको छ। तर सहकारी मर्जिङको कुरा पनि अहिले आइरहेको छ। सहकारी मर्जिङ पनि अलिकति धेरै चाहिँ सहकारी चाहिँ अलिकति अनुत्पादनमूलक सहकारी पनि छन्, उत्पादन राम्रो खालको कामहरू नगर्ने, सहकारी दर्ता गर्ने झोले सहकारीहरू छन्, त्यस्ता सहकारी पनि धेरै छन्। ती सहकारी पनि खासै एउटा व्यक्तिलाई त फाइदा होला, एउटा राज्यलाई जुन नगरपालिकालाई त्यसले केही पनि फाइदा दिँदैन। त्यो कारणले गर्दा नि अब सहकारीले साँच्चीकै यसलाई चाहिँ राम्रोसँग यो सहकारी गरेर यो सहकारीलाई मर्जरमा जानुपर्छ, यस्ता सहकारीहरू मर्ज पनि गर्नुपर्छ। र अब सरकारले अहिले धेरै सहकारी सङ्घ संस्थामा चाहिँ सदस्यता एउटामा मात्रै बस्ने, दोहोरो सदस्यता नबस्ने भन्ने कुराहरू पनि ल्याएको छ सहकारी विभागले। त्यो पनि एउटा राम्रो चाहिँ राम्रै कुरा हो। त्यसलाई चाहिँ कसरी कतिसम्म के गर्ने भन्ने कुरो लिमिटेसन चाहिँ मान्छे जनतालाई दिनुपर्छ। जनतालाई कुनै पनि कुराहरू अन्योलमा पार्नु हुँदैन भन्ने मलाई लाग्छ। र सहकारी अभियान जुन हाम्रो सहकारी अभियान यस्तो अभियान हो, यसले चाहिँ साँच्चीकै यो चाहिँ एउटा मुलुकको आर्थिक अवस्थालाई चाहिँ यसले राम्रोसँग माथि लानको लागि चाहिँ यसले ठुलो योगदान पनि गर्दछ।
साधारण सभाको उद्घाटन पनि संस्थापक अध्यक्ष एवं प्रमुख सल्लाहकार रामेश्वर दाहालले गर्नुभएको थियो। हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थालाई नमुना र व्यवस्थित बनाउन आफू लागि परेको बताउँदै संस्थापक अध्यक्ष एवं प्रमुख सल्लाहकार रामेश्वर दाहालले सहकारीमा कार्यरत कर्मचारीहरूको क्षमता विकासका लागि पनि सहकारीले कार्य गरिरहेको बताउनु भएको थियो।
13औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल भएको छ। यो संस्था चाहिँ 2064 सालमादेखि सञ्चालन भएको हो। यो संस्था 64 सालदेखि हालसम्म यो 13औं वार्षिक साधारण सभा अहिले जुम मार्फतबाट चाहिँ जुम मिटिङ मार्फतबाट सम्पन्न भयो। यो सहकारी संस्था हामीले एकदमै हाम्रो सञ्चालक समिति टिम र म आफू अध्यक्ष भएको नेतृत्व, मेरो नेतृत्वमा यो संस्था चाहिँ लामो समय चाहिँ म आफू संस्थाको अध्यक्ष रहेर यो संस्था चाहिँ एकदमै अग्रणी स्थानमा रहेको छ अहिले।
अब यो संस्थामा चाहिँ सुरु 64 सालदेखि नै यहाँ म सँगै काम गर्ने मेरा सहयात्री सञ्चालक समिति मित्रहरू अहोरात खटिएर उहाँहरू सबैले सहयोग पनि गर्नुभयो। त्यसै गरी कर्मचारी साथीभाइहरूले पनि एकदमै संस्थालाई नजिकबाट माया गरेर यो संस्था भनेको एउटा चाहिँ हाम्रो आफ्नै क्षेत्रको आफ्नै ठाउँको संस्था हो, यसलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने विषयलाई लिएर कर्मचारी भाइ बहिनीहरूलाई नि यो संस्थालाई एकदमै माया गर्नुभयो। अहोरात काम बिहान बेलुका नभनिकन कर्मचारी भाइ बहिनीहरूले एकदमै खटिएर यो संस्थालाई सहयोग गर्नुभयो, काम गर्नुभयो। त्यो कारणले गर्दा पनि यो संस्था माथि उठेको छ। र यो संस्थाका जुन सञ्चालक समिति साथीहरू पनि त्यस्तै एकदम मेहनती मिलनसार व्यक्तित्वहरू भएको कारणले गर्दा मलाई यो लामो समय काम गर्न संस्थामा सहयोग पनि भयो। त्यसै गरी यो संस्थालाई एउटा मेरो नेतृत्वमा जुन संस्था सञ्चालन भएको थियो हिजो, त्यो संस्थामा चाहिँ यहाँ बसोबास गर्ने जुन विभिन्न हिजो गाविस थियो त्यति बेला र त्यो र नगरपालिका भएपछि पनि यहाँ हिजो गाविसमा बसोबास गर्ने व्यक्ति आज नगरपालिका बसोबास गर्ने व्यक्तिले नि एकदमै सेयर राम्रो खालको सेयर उहाँहरूले हालिदिनु भयो। निक्षेपमा नि राम्रो पैसाहरू उहाँले एउटा विश्वासको कारणले, हाम्रो टिमको विश्वासको कारणले निक्षेपमा नि उहाँले राम्रो रकमहरू जम्मा गरिदिनु भयो। त्यसै गरी ऋण लगानी गर्नलाई नि हामीलाई धेरै समस्या भएन। हामी यहीँको स्थानीय पनि भएको कारणले गर्दाखेरि धेरै साथीभाइहरूलाई चिनजानकै कारणले गर्दाखेरि पनि ऋण चाहिँ एकदमै सजिलोसित हामीले ऋण लगानी गर्न सक्यौँ र ऋण असुली पनि त्यसै अनुरूप भएको छ। र यो संस्थाले चाहिँ 70 सालतिर चाहिँ यो संस्थाले चाहिँ हाम्रो चाहिँ सन सिटी अपार्टमेन्टसँगै एउटा प्राइम लोकेसनमा चाहिँ 6 आना जग्गा किन्ने प्रस्ताव मैले नै ल्याएँ र त्यो प्रस्ताव पनि सर्वसम्मत रूपमा पारित भएर संस्थाले 6 आना जग्गा खरिद पनि गर्यो। त्यो जग्गाले पनि संस्थाको एकदम हाइट बढाएको छ, संस्थाको मुहार अझ उज्यालो बनाएको छ। त्यो जग्गा हामीले 1 करोड 19 लाखमा किनेको जग्गा अहिले झन्डै 4.5 करोड, 4 करोडभन्दा माथि त्यो जग्गाको मूल्य रहेको छ। आजको मितिमा हामीले बेच्न पर्दा पनि 4 करोडभन्दा माथि जग्गा मूल्य रहेको छ। त्यो कारणले गर्दाखेरि संस्थाले जुन लगानी गरेको, जुन खरिद गरेको कुराहरू चाहिँ 4 टाइम्स एडभान्स चाहिँ त्यसको फाइदा चाहिँ 4 टाइम्स बढी चाहिँ त्यसको संस्थालाई फाइदा छ। त्यो कारणले गर्दा संस्थामा ले धेरै राम्रो दिनौँ दिन धेरै राम्रो प्रगतिहरू गर्दै गएको छ। धेरै कुराहरू संस्थागत कुराहरू हामीले सुधार्नुपर्ने कुराहरू पनि छन्, हामी सुधार्दैछौँ त्यो कुराहरू। र संस्थाले चाहिँ अहिले संस्थाको चाहिँ सेयर पुँजी झन्डै 5 करोड चान्चुन संस्थाको सेयर पुँजी रहेको छ। त्यसै गरी संस्थाको चाहिँ सञ्चित कोषमा अहिले संस्थाको सबभन्दा बलियो पोजिटिभ संस्था बलियो छ कि छैन भन्ने हेर्ने भनेको सञ्चित कोष हो। सञ्चित कोषमा पनि 3 करोडभन्दा माथि 3 करोड 25 लाख चान्चुन कति सञ्चित कोषमा रहेको छ। त्यसै गरी संस्थाको चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष जुन बचत छ त्यो बचतमा नि झन्डै 43 करोड बराबरको चाहिँ बचत संस्थाको गरेको छ। त्यसै गरी संस्थाले ऋण लगानी पनि 45 करोडभन्दा माथि चाहिँ संस्थाले ऋण लगानी गरेको छ। संस्थाले त्यो ऋण राम्रै ठाउँमा लगानी गरेको छ र त्यसै कारणले गर्दा संस्थाको दिनौँ दिन जुन प्रगतिहरू छ त्यो प्रगति राम्रै छ। र संस्थाले अझ संस्थालाई चाहिँ जुन खरिदी गरेको जग्गाबाट चाहिँ अलिकति पार्किङ अलिक सानो हुने, संस्थालाई चाहिँ अलिकति पार्किङ ठुलो हुने चाहिने, अलिकति चाहिँ सकभर घर र जग्गा नै भएको, नभए जग्गा अलिक फराकिलो अहिले भइरहेको 6 आना जग्गाभन्दा डबल 12 आना जग्गा चाहिँ संस्थाले खरिद गर्ने मनसाय राखेको र व्यापक रूपमा छलफल भएको कारणले गर्दाखेरि यसैलाई हामीले साधारण सभामा पनि यो विषयमा हामीले राखेका छौँ र घर जग्गा खरिद बिक्री दुईटै विषय राखेका छौँ।
साधारण सभामा हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नेत्र प्रसाद धितालले सहकारीको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
अब 76-77 को अन्तिम दिनसम्म आइपुग्दा 2060 जना सेयर सदस्यहरूबाट सेयर पुँजी रु 5,38,85,400 तथा कोषहरूमा सञ्चित रकम रु 3,25,65,139 रुपियाँ 2 पैसा एवं विभिन्न प्रकारका बचत खाताहरू जसमा मेलमिलाप बचत खाता, दैनिक बचत खाता, गृहलक्ष्मी बचत खाता, शैक्षिक बचत खाता, मासिक बचत खाता, पुत्रुके बचत खाता, वृद्ध वृद्धा बचत खाता एवं आवधिक बचत अन्तर्गत 1 वर्षे, 2 वर्षे, 3 वर्षे योजनाहरूमा रु 43,19,74,579 रुपियाँ 34 पैसा रकम सङ्कलन भई सदस्यहरूलाई आयमूलक, उत्पादनमूलक एवं रोजगारीमूलक क्षेत्रमा ऋण लगानी रु 45,44,000 45,44,60,570 रुपियाँ भएको छ। संस्थाले सदस्यता विस्तार गर्ने क्रम तीव्र रूपमा अगाडि बढाउँदै गइरहेको छ भने सदस्यहरूलाई आर्थिक रूपमा सहकारी बचत तथा ऋण सेवा सरल तथा सर्वसुलभ रूपमा आधुनिक तौरबाट प्रदान गर्दै आइरहेको छ। सामाजिक हिसाबले संस्थाले सदस्यहरूका विभिन्न क्रियाकलापमा सहभागी हुने, सामाजिक विकास र समृद्धिको लागि विविध रचनात्मक तथा सुधारोन्मुख गतिविधिमा क्रियाशील भइआएको छ। शीर्षक आर्थिक वर्ष 76-77 र आर्थिक वर्ष 75-76। कुल सम्पत्ति जायजथा 54,67,10,831 रुपियाँ 76 पैसा हाम्रो 76-77मा। त्यसै गरी 75-76मा चाहिँ हाम्रो 47,62,02,717 रुपियाँ 71 पैसा। सेयर पुँजी हाम्रो 76-77मा 5,38,85,400। त्यस्तै गरिकन आर्थिक वर्ष 75-76मा चाहिँ हाम्रो 4,90,91,800। कोषहरूमा 3,24,65,139 रुपियाँ 2 पैसा। त्यसै गरी अघिल्लो आबमा 2,82,67,437 रुपियाँ 63 पैसा। बचत तथा दायित्वतर्फ जाँदा हाम्रो 43,19,74,579 रुपियाँ 34 पैसा हामीले आब 76-77सम्म पुर्याएका थियौँ भने अघिल्लो वर्षसम्म चाहिँ हामीले 37,14,57,974 रुपियाँ 84 पैसा। त्यसै गरिकन ऋण तथा सापट्टिमा 45,44,60,570 रुपियाँ थियो भने अघिल्लो वर्ष 38,93,30,361 रुपियाँ। आयकर तथा नोक्सानमा 52,30,044 रुपियाँ 79 पैसा यो वर्षमा थियो भने अघिल्लो वर्षमा जाँदा 71,78,741 रुपियाँ 52 पैसा। र आयकर व्यवस्थामा आब 76-77मा जाँदा 2,61,502 रुपियाँ 24 पैसा र गत वर्ष अर्थात् 75-76मा जाँदा 35 लाख उनानब्बे यसमा 3,58,937 रुपियाँ 8 पैसा भएको जानकारी गराउँदछु।
सो अवसरमा अध्यक्ष नेत्रप्रसाद धितालले सेयर सदस्यहरूको हितलाई ध्यानमा राखेर सहकारीले कार्य गरिरहेको उल्लेख गर्दै सहकारीमा कार्यरत कर्मचारीहरूको क्षमता विकासमा सहकारीले विशेष ध्यान दिएर कार्य गरिरहेको बताउनु भएको थियो।
टिमवर्कको कारणले गर्दा हामीलाई जुन यो हाम्रो संस्था चाहिँ दिनानुदिन प्रगतिको गन्तव्यतर्फ अघि बढिरहेको छ र हामीले हाम्रो संस्थालाई यो उचाइमा पुर्याएका छौँ। त्यही भएर अहिले हाम्रो 2000 भन्दा पनि माथिको हाम्रो चाहिँ एउटा परिवार भएको छ। अहिले हाम्रो भर्खरै सचिवज्यूले पनि भन्नुभयो, हामीले एउटा मिन भवनको सानो एउटा चाहिँ कोठाबाट हामीले सुरु गरेको संस्था आज यो 2000 भन्दा पनि माथिको ठुलो परिवार भएको छ। र हामीले हाम्रो कार्यक्षेत्रभित्र भएका जति पनि हाम्रो जुन आम पपुलेसन छ, 10% भन्दा माथि पपुलेसनलाई हाम्रो सहकारीमा आबद्ध गर्ने हाम्रो योजना छ। र त्यसै गरिकन हामीले हाम्रो चाहिँ यो चाहिँ 4 वर्षभित्रमा हामीले 100 करोडको चाहिँ कारोबार गर्ने हामीले लक्ष्य लिएका छौँ। र त्योभन्दा पनि ज्यादा चाहिँ हामीले हाम्रो चाहिँ हाम्रो संस्थामा एउटा चाहिँ राम्रो चाहिँ जग्गा जमिन पनि छ, त्यसलाई अलिकति साँघुरो भएको हुनाले अलिकति केही संस्थाको चाहिँ के छ भनेदेखि घर भवन बनाउनुलाई अलिकति थोरै अलिकति सानो भएको हामीले हाम्रो सञ्चालक समिति आम सदस्यज्यूहरूको चाहिँ उहाँहरूको भनाइले हामीले त्यसलाई चाहिँ के छ भनेदेखि बिक्री गरेर यहीँ उपयुक्त स्थानमा त्योभन्दा पनि अलिकति डबलै जस्तो सकिन्छ कि 10 आनाभन्दा माथि राम्रो प्राइम लोकेसनमा र 1 नम्बरकै रोडमा हाम्रो चाहिँ घडेरी लिएर त्यहाँ चाहिँ सुविधा सम्पन्न बनिसकेको सम्पन्न भएको राम्रो चाहिँ मापदण्ड बनिसकेको भवन छ भने भवनै पनि लिएर हाम्रो मेलमिलाप सहकारी संस्थालाई चाहिँ एउटा चाहिँ सर्वसम्पन्न एउटा चाहिँ राम्रो भवन समेत भएको संस्थाको रूपमा चाहिँ परिणत गर्नको लागि हाम्रो सञ्चालक समिति लागि परेको छ र हाम्रो आदरणीय प्रमुख सल्लाहकारज्यू लागि परिरहनु भएको छ। आम सेयर सदस्यज्यूहरूको पनि यही चाहिँ के छ भनेदेखि उहाँहरूले सुझाव दिनुभएको हुनाले सम्भवतः हाम्रो चाहिँ आगामी वर्षभित्रमै यो हामीले चाहिँ के छ भनेदेखि यो नयाँ भवनमा चाहिँ नि नयाँ भवन प्राप्ति गर्ने चाहिँ हाम्रो एउटा योजना पनि रहेको पनि आदरणीय पत्रकारज्यूलाई म जानकारी गराउँदै र यो चाहिँ नि 13औं वार्षिक साधारण सभा सभ्य भव्य रूपमा जुमको माध्यमबाट सम्पन्न भएको छ र सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय सेयर सदस्यज्यू, आदरणीय चाहिँ सल्लाहकारज्यू लगायत सम्पूर्ण सम्पदा कर्मचारी साथीहरू र माथिल्लो निकाय जो हाम्रो माथिल्लो निकाय नगरपालिका सहकारी विभाग, त्यसै गरिकन हाम्रो प्रदेशको सहकारी विभाग र सङ्घको सहकारी विभाग सम्पूर्ण रूपमा जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी बैङ्क सम्बद्ध सबै पक्षहरूप्रति म आभार व्यक्त गर्दै उहाँहरूले दिनुभएको मार्गनिर्देशनलाई सधैँभरि आफ्नो चाहिँ के छ भनेदेखि पालना गर्ने पूर्ण प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम सम्पन्न भएकोमा सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो एउटा भनाइबाट यहीँ ओझेल पर्दछु। धन्यवाद। जय मेलमिलाप, जय सहकारी।
साधारण सभामा हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका सचिव विश्वनाथ खनालले सहकारीले आर्थिक विकास र रोजगारी सिर्जनाका साथै सामाजिक क्षेत्रमा पनि कार्य गरिरहेको बताउनु भएको थियो।
सुरुदेखि नै यो संस्थासँग चाहिँ आबद्ध हुनुभएको कारणले गर्दाखेरि संस्थाको धेरै कुराहरू, संस्थासँग चाहिने कुराहरू, धेरै कुराहरू उहाँहरूले नै, अझ भनौँ उहाँहरूले नै हामीलाई सिकाउनुहुन्छ र यो कर्मचारी प्रशासनमा पनि उहाँको कुशल नेतृत्वको कारणले गर्दाखेरि कर्मचारी प्रशासनहरू पनि एक ढिक्का भएर साह्रै मेहनती र जुझारु र लगनशील कर्मचारीहरूको कारणले गर्दाखेरि संस्थाको हामी सञ्चालक समितिका साथीहरूलाई कहिले पनि संस्थामा चाहिँ के भइरहेको छ, संस्थामा चाहिँ कतै केही छ कि भनेर चाहिँ धेरै धेरै टाउको दुखाउनु पनि अवस्था पनि नदेखेको आजको अवस्था हाम्रो संस्थाको यो समग्र अवस्था भयो। यो 13औं साधारण सभाको जुन सन्दर्भमा म केही कुरा राख्दाखेरि चाहिँ 13औं साधारण सभामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अहिले कोभिडको यो महामारीको पनि कारण र सहकारी विभागले एउटा सूचना पनि जारी गरेर 13औं साधारण सभा चाहिँ यसरी पनि गर्न सकिन्छ है भन्ने कारणले गर्दाखेरि हामीले एउटा नौलो प्रविधिको रूपमा चाहिँ यो जुम एप्लिकेसन मार्फत गर्ने भनेर निर्णय गऱ्यौँ र प्राविधिक रूपमा हामी पनि धेरै सक्षम कोही पनि नभइसकेको कारणले गर्दाखेरि केही यो जुम सम्बन्धी केही साधारण जानकारी लिएर जुन सफलतापूर्वक हामी सम्पन्न गर्न गइरहेका छौँ र यसको लागि चाहिँ अब हामीलाई हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णहरि थापाज्यूले पनि विशेष बधाई दिनुभएको छ, किनकि यो पहिलो प्रयोग हो। हामीले कागेश्वरी मनोहराभित्रका सहकारी मध्ये कुनै पनि सहकारीले यो तरिकाले धेरैले अब यो प्रतिनिधिमूलक तरिकाले गर्नुभएको छ, तर के भने हाम्रो जस्तो तरिकाले यो जुमको एप्लिकेसन मार्फत सम्पूर्ण सेफ्टी अपनाएर कोभिडलाई नकार्दै यो कोभिडलाई महामारीबाट चाहिँ यो सेयर सदस्यहरूलाई सुद्धा बचाउने गरी चाहिँ यो गरेको कार्यक्रम भनेर उहाँले पनि प्रशंसा गर्नुभएको कारणले गर्दाखेरि यो र सेयर सदस्यज्यूहरू पनि करिब करिब हाम्रो 75% सेयर सदस्यहरूले ज्यूहरूले यो साधारण सभा पुस्तिकामा अग्रिम रूपमा र अब आएर चाहिँ सही गरिदिने चाहिँ बाचा बन्धन गरिदिनु भएको हुँदाखेरि यो साधारण सभा सम्पन्न गर्नको लागि जो जसले जुन ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
साधारण सभामा हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष एवं व्यवस्थापक विनोद दाहालले आर्थिक वर्ष 2076-77 को आर्थिक प्रतिवेदन र चालु आर्थिक वर्ष 2077-78 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो।
संस्थाको आब 76-77 को समीक्षा अवधिसम्म आइपुग्दा कुल सम्पत्ति 54,67,10,831 रुपैयाँ 76 पैसा पुगेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। साथै आर्थिक वर्ष 77-78 मा 57 करोड पुर्याउने लक्ष्य लिएका छौँ। सेयर पुँजी आब 75-76 मा यस संस्थाको कुल सेयर पुँजी 4,90,91,800 रहेको थियो, जसमा 8.90% ले वृद्धि भई अब 76-77 मा कुल सेयर पुँजी 5,38,85,400 पुगेको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। साथै अब 77-78 मा सेयर पुँजी 6 करोड पुर्याउने लक्ष्य लिएका छौँ। बचत हिसाब अब 75-76 मा यस संस्थाको कुल बचत रकम 37,14,57,974 रुपैयाँ 84 पैसा रहेकोमा उक्त रकममा 14.01% ले वृद्धि भई अब 76-77 मा रु 43,19,74,579 रुपैयाँ 34 पैसा पुग्न गएको बेहोरा अवगत गराउन चाहन्छु। साथै यस आब 77-78 मा बचत सङ्कलन रु 46,05,32,110 रुपियाँ पुर्याउने लक्ष्य लिएका छौँ। ऋण लगानी तथा असुली। यस संस्थाको अब 76-77 मा ऋणका विभिन्न शीर्षकमा लगानी रु 45,44,60,570 रुपियाँ गरिएको बेहोरा यस सम्मानित साधारण सभामा जानकारी गराउन चाहन्छु। संस्थाले ऋण प्रवाह गर्दा नाफामुखी मात्र नभई सदस्यहरूको आर्थिक स्तर सुदृढ बनाउने अभिप्रायबाट पनि लगानी गरिएको छ। संस्थाले प्रदान गर्ने ऋण एवं ऋण असुलीमा विशेष सावधानी अपनाइएको छ। साथै विभिन्न शीर्षकमा आगामी आर्थिक वर्ष 77-78 मा रु 48,92,15,306 ऋण लगानी गर्ने लक्ष्य लिएका छौँ।
साधारण सभामा आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदन सहित वासलात, नाफा नोक्सान हिसाब लगायत वित्तीय विवरणहरू पारित गरिनुको साथै सञ्चालक समितिबाट आर्थिक वर्ष 2076-77 मा गरिएका कार्यहरूको अनुमोदन गरिएको सहकारीका कोषाध्यक्ष एवं व्यवस्थापक विनोद दाहालले जानकारी दिनुभएको छ।
संस्थाले यस वर्ष 76-77 अनुमानित आम्दानी 8,12,21,417 रुपैयाँ 44 पैसा अनुमानित गरेकोमा हामी यस वर्ष 6,52,41,621 रुपियाँ 23 पैसा मात्रै यथार्थमा आएका छौँ भने अनुमानित बजेट चाहिँ हामीले 8,24,64,424 आम्दानी गर्ने लक्ष्य लिएका छौँ। जसमध्ये हामीले विभिन्न शीर्षकहरूमा गत वर्ष 7,29,89,279 लक्ष्य खर्च गर्ने लक्ष्य लिएका थियौँ भने यथार्थमा हामी 6,11,567 रुपियाँ 44 पैसा खर्च गरी 52,30,044 रुपियाँ प्रफिट गरेर सफल भएका थियौँ। जसमध्ये हामीले 2,61,502 कर बुझाइसकेका छौँ। म यहाँ संस्थाले तर्जुमा गरेको केही नयाँ कार्ययोजना बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. आगामी दिनमा संस्थाले लिएको नीतिगत योजनाहरूमा यहाँहरूको हौसलाको साथ लिँदै आगामी वर्षबाट संस्थाले आफ्नै भवनबाट कार्यालय सञ्चालन गर्ने योजना यहाँहरू समक्ष पेश गर्दछु। 2. संस्थाको आफ्नो भन्नु नै शेयर सदस्य भएकाले सदस्य मृतक राहत कोष खडा गरी शेयर सदस्य एवं शेयर सदस्यका परिवारको दुःखद निधनमा गहिरो शोक व्यक्त गर्दै सदस्यता राहत कोषबाट तोकिएको रकम वितरण गरिएको र यस व्यवस्थालाई आगामी वर्षमा पनि निरन्तरताको लागि प्रस्ताव पेश गर्दछु। सहकारी शिक्षा, सूचना तथा सिप, आर्थिक सहभागिता संस्थाका शेयर सदस्यहरूको आय उपार्जनका महत्त्वपूर्ण अङ्ग रहेको कुरा ख्याल गरी आगामी वर्ष सदस्यहरूबीच विभिन्न प्रकारका सिपमूलक तालिम, सेमिनार तथा शिक्षामूलक कार्यक्रम गर्ने प्रस्ताव यहाँ समक्ष पेश गर्दछु।
हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका कर्जा अधिकृत बालमुकुन्द दाहाल, वरिष्ठ सहायक सुरेश भट्टराई, लेखापाल शारदा सञ्जेल लगायतले सहकारीले सेयरधनी सदस्यहरूको हितका लागि कार्य गरिरहेको बताउँदै सहकारीको समग्र विकास र व्यवस्थापनका लागि आफूहरू लागि परेको बताउनु भएको थियो।
यो हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज 13औं वार्षिक साधारण सभा पनि भर्खरै सम्पन्न भएको छ। अब यस संस्थामा विगत 13 वर्षदेखि नै कर्जा वितरणको अवस्था राम्रै छ। हामीले साना साना कर्जाहरू पनि, व्यावसायिक कर्जा, कृषि कर्जाहरू, साना साना कर्जा, जग्गा धितोबाट हायर पर्चेजमा पनि विभिन्न शीर्षकमा मुद्दती रसिद धितो कर्जा, जग्गा धितो कर्जा, यसरी सामूहिक जवानी कर्जा, सामूहिक जवानी कर्जामा चाहिँ अब शेयर सदस्यहरूले कोही शेयर सदस्यलाई ऋण चाहिएको खण्डमा अरू शेयर सदस्यहरूले जवानी बसिदिएर उहाँलाई लोन कर्जा प्रवाह गर्ने हाम्रो शैली छ। पहिलादेखि नै त्यही तरिकाले हामीले कर्जाहरू प्रवाह गरिरहेका छौँ र आगामी दिनमा पनि नयाँ नीति नियम सरकारबाट परिवर्तन नभएसम्म हामी यसरी नै अगाडि बढिरहनेछौँ। थोर बहुत कुरामा चाहिँ संस्थाले हेरफेर गर्न सक्नेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र कर्जा वितरणमा हामी सन्तुष्ट नै छौँ, सबैजना शेयर सदस्यहरू सन्तुष्ट नै हुनुहुन्छ।
अब यो अहिले कोभिडको अवस्थामा खासै त्यति राम्रो पहिलाको जस्तो पहिलाको तुलनाको कामहरू त भएको छैनन्। सबै ऋणीहरूलाई, सबै सेयर सदस्यहरूलाई अलिकति सरल कसरी हुन्छ भन्ने हिसाबमै हामीले काम गरिरहेका छौँ है।
त्यो हुँदाखेरि अब अहिले 16% ब्याज दरमा झरेको छ, त्योभन्दा नि मुनि अहिले 14.75मा झरेको छौँ। त्यसमा पनि हामीले 3% चाहिँ अब अहिले विगतको भन्दा छुट भनेर, कोभिड छुट भनेर सबैलाई छुटै दिएका छौँ होइन सर। अब आम्दानीको हिसाबमा पनि पहिलाको जस्तो आम्दानी त हामीकोमा छैन अहिले, किन भन्दाखेरि रेसियोमा चाहिँ तुलनात्मक हिसाबमा पहिलाको जस्तो ब्याजदर नभएको खण्डमा त्यहीमाथि छुट, त्यहीमाथि अवस्था हेरेर चाहिँ त्यो भइरहेछ। अब लगानी जति हाम्रो तुलनामा सबै बजारमै लगानी भएको कारणले गर्दाखेरि त्यति नराम्रो लगानी छ भन्न मिल्दैन, लगानी राम्रै छ। बजारमा जस्तो जस्तो सेल भइरहेछ, जस्तो जस्तो बजार छ त्यही अनुसारले रिटर्न आइरहेछ होइन सर। त्यही नै छ। अब समग्रमा मेलमिलाप, हाम्रो मेलमिलाप सहकारी राम्रै छ भन्नु पऱ्यो। अब
साधारण सभामा सहकारीको कार्यक्षेत्र विस्तार, स्थानीय सहकारी संस्थाहरूसँग मर्जर लगायत सहकारीको प्रवर्धनका विविध विषयमा छलफल भएको सहकारीका संस्थापक अध्यक्ष रामेश्वर दाहालले जानकारी दिनुभएको छ। सो साधारण सभामा हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका सदस्य शोभित रायमाझी लगायत पदाधिकारीहरू, कर्मचारीहरू, कागेश्वरी मनोहरा नगरपालिकामा भएका विभिन्न सहकारी संस्थाका पदाधिकारीहरू लगायत सदस्यहरू र सेयरधनी सदस्यहरूको सहभागिता रहेको थियो।